येल्केन माथि हुक नखोलिरी आयो।
खोइ भाँडा तान्नु लाग्छ तान्यो। पर्ख्यौ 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 पर्ख्यौ।
पर्ख्यौ पर्ख्यौ।
प्लिज साथीहरू, म तपाईँहरूको कमेन्टको रिप्लाई दिन सकेको छैन एकछिन। मलाई डेन्जर घेरिसक्यो अम्मा, घाम पसिनै बनाइदियो यार।
त्यो
ल साथीहरू, म तपाईँहरूलाई उता गएर लाइभ गर्छु है, एकछिन यस्तै बस्नु। म त यहाँ त बस्न यार, डेन्जर हान्यो यार मलाई त। है काका, उठा त, उठा त काका, टाउकोमै 6-7 चोटि हानिदिइसक्यो त यार। राम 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 राम।
दरम कहाँ छ?
हुँ?
दरम।
दरम
यार।
त्यो पखाल्नु पर्ने छ, साफ गर है।
राम्रो सफा गर।
म नाम्छु।
खाना त राम्रै।
म नाम्छु।
मा, यस्तो तुलीहरूलाई टोके छैन मलाई, डेन्जर हानिदियो त। अनि एकछिन यस्तै बस्नु होला साथीहरू। औडा हानिदियो यार मासलाई, त्यो टाउकोमै 6-7 चोटि हानिदियो त, अबै ज्वरै निस्काउला जस्तो। साथीहरू गाह्रो छ, गाह्रो छ, म काटेर खान पनि गाह्रो छ है। हैट। घाम पसिनै निस्काइदियो यार। मा म त भरे तल पुल लाने ठाउँमा जानु पर्यो, म भगाउने ठाउँमा म सकेन साथीहरू यहाँ बस्न। अरे औडे हान्दो त आज त भए।
हंसा के हंसा।
ल त केटा आयो डोको झिका त। हँ? डेन्जर 6-7 चोटि टाउकोमा यार। औडा हान्दो त अनि यार।
विष निकालिस्?
कहाँ निकाल्ने?
यता निकालिदिन्छु।
हँ?
म निकालिदिन्छु यता।
लास्ट। चटेक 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 हानिदिन्छ त अनि।
यहाँ बस्छ यहाँ। विष निकाल्ने भने त खतम।
ल ल भन्दै समातेर लाइभ हान त एकछिन समात्त। ल यो नि समात्त, उँभो देखाइ त लास्टले निकाल त।
माथि।
यहाँ त सब भन्दा त अनि।
देख्दैन त चुल्ली एकछिन।
देखिन्न।
तल
हँ?
हस्, निकाल्दै।
यी अझै टाउकोमै छ यार।
यहाँ हान्दै रहेछ।
निकाल त।
यो तल हान्यो भने त सबले हानिदिन्छ।
हुन्छ। यार। गर्छ।
यो देखिन त अरू त एउटाले।
हान्दिएको यी हयमा। औडे हान्दो के मलाई त।
यो एकचोटि हानेको साले विषै देखिन त। एक त टोकेर रहेछ।
कहाँ एकचोटि हेमा हयमा हेर त, हयमा हिँड्नु हयमा।
माथि।
देखि। यहाँ हान्दै रहेछ।
औडे हान्दै थियो कि एकछिन त।
तिन चोट।
ए, यहाँ हान्दै हात्तीमा दुख्छ लास्ट।
कता हो?
यो
हंसान पर्छ होला भन्छन्।
यहाँ रहेछ होइन कि?
निक्लिनु
ओइ हाल सेउला हाल राम्रो ल्याउनु है।
धुरीलाई काट्नु जाऊ है।
यो पनि हान्दैछ यार मलाई त।
यहाँ त निकालिदिएको भर्खरै।
तान भन।
भइरहेको नि होइन।
ओइ उँभो तान भन के?
घाम पसिना बनाइदियो त अन्त एकछिन त यार मलाई त पट्टापट हानिदिएर यार। एकै ठाउँ दुई तल हान्दै होला टाल पर्यो भने कि मलाई त।
तेरिको पारीको मान्छे ओ माथि भनिदेऊ न यार।
के हेर्छौ र लारो? ए पारी बस्ने बुढाहरूले सोल्डो र त मल टोक्दो के। हो त्यही बिठे गरी डुबाएर त खाइस् के। माथि लाइभ पो रहेछ।
रोसा खायो, डेन्जर रोसा खायो।
सरी सरी। ओ सेउला काट न है, बल्ल खायो।
देखिन्छ माथि। पहिले त उता पर भएर बसिरहन्छ गरिदिन्छु म।
ढुङ्गा खसेपछि टुप्पीमा भेट्ला नि।
हेलो साथीहरू, मैले चाहिँ मल्ला लोड पारेर टोकेर वेट हान्छ होला यार, उँभो हेर्ने भने त हेर्ने।
आँखामै खाला छिरो।
के हो यस्तो लाग्ने?
यार म त यहीँ बस्छु, लाइभ बन्द हानिदिनु पर्छ होला। ल है साथी, अहिले एकछिनमा लाइभमा आउँछु म।
जा पर गएर हेर, पारी पारी गएर घरको पैसा कमाइ सारले जेठीबन्दीमा बियर खानु आउनु
लास्टै हान्नु त अनि कहाँ सकिन्छ, म त सक्न नि म त भर्खर त।
बाहिर गएर कमाउनु सारले न
औडै हान्नु। यो चाहिँ म पुट्टाउने हो साथीहरू, म भगाउने है यो चाहिँ।
म यहीँ हुग्दैछु।
यस्तो औडा हान्दो टाउकोमा अबि।
बन्द गरेर
अह
अब यो हंस गर्ने आजको लागि।
साथीहरू, म तपाईँहरूलाई अहिले एकछिनमा अब रस निकालेपछि मात्र लाइभमा देखाउँछु है।
सेउला अलि राम्रो हान्छ फेरि। सेउला
अब माथि चाहिँ त्यहाँ माथि झुन्डेको मान्छेहरू चाहिँ त्यहाँ छन्, झुन्डेको मान्छेहरू चाहिँ
भयो
मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू। हजुर सर, चाहिँ धुवा चाहिँ भर्खर चाहिँ डेन्जरै भइसक्यो, धुवा हानिदिइसक्यो 5-6 चोटि टाउकोमा। हटो म खै त्यो झोला झोला लिएर त्यो ब्याकअप छ यो।
धुवा ठाउँमा पुगिन कि हावाले।
त्यो पावर ब्याङ्क झिक त, पावर ब्याङ्क झिक त हटोमा डेन्जरै गइसकेको छ है भर्खर चाहिँ धुवा।
ओ सेउला पठाऊ।
औडै हानिदियो यार टाउकोमा त, त्यही खोरो लगाइदिन्छ त अन्त के हो र।
मर्ला चाहिँ केटा मर्ला, दोष जस्तै ढल्लास फेरि। दोष जति त आपत पारेको थियो। हामी त फुल सेफ्टीमा हो भन्दै
प्लिज चाहनुहुन्छ, मनदेखि नै चाहनुहुन्छ भने चाहिँ एउटा दुइटा रोज पनि हानिदिनु।
प्याजको बोरा लिएर आएर रहेछ कि दोषले। त्यहाँ त यहाँ कपालमा बसिसकेको त्यही चेक झन् दिइसक्यो फटाफट।
उ गर, उ गर त मामे यस्तो भाग्ने
रस त आज त ढोबी खाइदिन्छु कुरे टोकेको सत्त त म उसको महको
भाङदिने।
त्यहाँ माथि छ है साथीहरू। अब चाहिँ म भगानेमा बसेको महले टोकेर डेन्जरै हानिदियो यार टाउकोमा। त्यहाँ पारी बसेर लाइभ गरेको, अब एक्कासी झ्यामझुम आएर त डेन्जर हानिदियो त मलाई त। अब चाहिँ एकछिनमा यहाँ रस आउँछ, रस आउने चाहिँ यहीँनिर हो।
अर्को खानुपर्छ।
हजुर यो चाहिँ हाम्रो म्याग्दी जिल्ला मालिका जारसिस्नेरीमा हो।
अर्को बनाने।
हो साथीहरू, म अहिले एकछिनमा लाइभ आउँछु यहाँ। अब रस निस्काएपछि म फेरि पनि लाइभ आउँछु। आज भर्खरको लागि यति गरम ल हुन्छ।
ड्रम नलिएको र drum.
Have become competitive. They are driven heavily by bilateral negotiation and economic nationalist priorities. But I think one other important point that we should not overlook is that the global turbulence that we are seeing today Is because the world is in transition from one era to another. The post-World War II international order is fading and a new order is emerging. But the new order's contours are still not clear. And as history attests, such transition periods bring great volatility and even conflict. So we are in a transition period and transition.
Chris, do you agree with that?
Yeah, absolutely.